तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो, तिम्रो बोलाइले यो मनलाई साह्रै एक्साइटेड गरायो। पर्यो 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 पर्यो।
त्यो सुन्छौँ दाइ।
तेरीमा चिनी चियापत्ती हो। मलाई पनि त्यो भिडियो हालेपछि त्यो भिडियो हटा भनेर मलाई यति फोन आयो, म कति दिन घर जानु पाएन तिहारपछि, लुगेर जानु पर्थ्यो, फोन आउँथ्यो प्रहरीहरूको, तपाईँ चौकीमा आइहाल्नुहुन्छ तपाईँ।
त्यही भिडियोको लागि
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो।
कडा आयो नि त दाइ।
गुन्डुङ घोडे पावर 24 आउँथ्यो।
बुवालाई त अल्सर भएको छ, रोगी हुनुहुन्छ, 4-5 वर्ष भयो।
हजुर।
मम्मी त्यस्तै घरको काम गर्नुहुन्छ।
त्यो म जहिले पनि हेर्नु थिएँ, अहिले ट्विटर पनि ह्याक गर्थेँ, मेरो फेसबुक ह्याक गर्दाखेरि।
माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकीबारी दुवाली महाकालीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा।
तर जुन सिङ्गल स्क्रिनहरूमा धुम वानको रेकर्ड अहिलेसम्म कसैले तोडेको थिएन, तर धुम वानको पछि धुम टूले तोड्यो। त्यसपछि धुम थ्री बनाएँ, अब मै चलिरहेको छैन, अरूले किन धान्छ भनेर।
ए ओल्लो खोलमा पल्लो खोलमा मकाई राख्ने खोलमा, छेत्री ओम सके हजुर जारक्सीको झोलमा।
दाइ स्वागत छ यहाँलाई।
धन्यवाद।
जीवन कसरी चल्दैछ दाइ?
जीवन अब चलाइरहेको छु जसरी पनि होइन, हामी जुन देशमा जन्मियौँ जीवन चलाउन अलिक गाह्रो चाहिँ गाह्रै छ होइन। राजनीतिक धेरै परिवेश, छिमेकीहरूको हेपा प्रवृत्ति अनेक चिजले गर्दाखेरि अलिक बाँच्न अलि गाह्रै छ, तर पनि बाँच्नै पऱ्यो होइन, बाँचुन्जेल जीवन चलाइरहेको छु।
दाइ पछिल्लो समयमा तपाईँको यो हिरो नम्बर 1 पनि निकै नै चर्चामा आयो, अहिले पनि चल्नेवाला छ भन्ने हामीले सुनेका छौँ।
हिरो नम्बर वान मैले भदौ 27 गते रिलिज गरेको थिएँ र सोध्दै नसोचेको 51 दिन मनाउन सफल भयो हिरो नम्बर वान होइन।
हजुर हजुर
त्यसैलाई सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद। र अब म तुरुन्तै मेरो होम प्रोडक्सनको चाहिँ अब हेलो हेलो हाई हाई र धुम फोर अब चाँडै नै बनाउँदैछु र बाहिर फिल्म गरिरहेको छु।
हजुर
अस्ति भर्खर मैले नसोचेको माया भन्ने फिल्म सिद्धाएँ, अब एउटा सैनिक भन्ने फिल्मको कुरा भइरहेछ र अन्य फिल्महरू पनि छ।
हजुर हजुर।
अब मेरो तुरुन्तै रिलिज हुन लाग्ने फिल्म चाहिँ अब मखमली मखमली मङ्सिर 13 गते र त्यसपछि बद्रीबहादुर पनि अब चाँडै नै आउँदैछ। त्यसको अहिले सो थियो हाम्रो सिटिसी मलमा, त्यहाँ एउटा हाम्रो च्यारिटी सो टाइपको सो थियो। तपाईँहरूको इन्टरभ्यू गर्दा म जानु पाएन, 12 बजे सो थियो, 12 बजे आज 3 बजेको पनि सो छ, अब म 3 बजेको सो एटेन्ड गर्न जान्छु। यस्तै हो, फिल्मतिर बिजी छु।
दाइ यो अलिकति मैले धुमको बारेमा केही कुराकानी जोड्न चाहेँ। निकै नै चर्चामा आएको धुम 1 सबै दर्शकले रुचाउनु भएको थियो, त्यो मुभमेन्ट सबै कलाकारलाई हजुरले समेट्नु भएको थियो। पछिल्लो समयमा उहाँहरूलाई अलिकति कम समेटेको पनि पाइन्छ। अनि अबको धुम 4मा चाहिँ के छ दाइ, उहाँहरूलाई समेट्ने कतिको माहौल छ, के छ?
धुम वानमा चाहिँ अहिले मल्टी स्टार फिल्म नै थियो होइन, त्यसमा विराज भट्ट, रमित ढुङ्गाना, म आफै थिएँ, को थियो अरू, त्यो अर्जुन कार्की थियो, राजेश ढुङ्गाना, सुरज आरडी, 6 जनाको नायकै थियो।
हजुर
हाम्रो रेजिना उप्रेती, सञ्चिता नायिकाहरू पनि खलनायकहरू पनि टन्नै मल्टी स्टार कासै थियो।
हजुर
अनि पछि धुम टू बनाएँ, धुम टूमा चाहिँ सोलो हिरोको रोल निस्क्यो। धुम टूमा खासमा पहिला म थिइनँ, त्यसमा मैले डाइरेक्सन मात्रै गर्न लाग्थेँ। धुम टूमा सबभन्दा पहिला मैले निखिल उप्रेतीलाई अफर गराएको थिएँ मेरो रोलमा, अनि त्यहाँ अलिअलि कुरा नमिलेर अनि उहाँले गर्नु पाउनु भएन, सायद उहाँसँग म कुरा नै पुगेन जस्तो लाग्यो उहाँको असिस्टेन्टहरूबाट। अनि त्यसपछि मैले सलनलाई अफर गरेँ, मेरो भतिज सलन बस्नेत, अनि ऊ खेल्ने लगभग कन्फर्म भएको थियो। तर त्यो बेला हाम्रो सुब्रत आचार्यजी पत्रकार साप्ताहिकको उहाँको सुश्री सम्पत्ति भन्ने फिल्म त्यही बेला डेट जुत्नुभयो।
हजुर
अनि सलनले अङ्कल सुश्री सम्पत्ति सुरु हुन लाग्यो के गर्ने भने अब घरको फिल्म चाहिँ जहिले गर्नु पनि भयो होइन, सुश्री सम्पत्ति नै गरौँ न भनेर अब उसले सलन पनि त्यहाँबाट ऊ भयो। त्यसपछि हाम्रो सलनको पार्टनर साथी भनौँ न एकदम जिग्री उनीहरू हाम्रो के अरे आमेश भण्डारी, आमेश भण्डारीलाई अफर गरेँ धुमटुमा।
हजुर
अनि आमेश भण्डारीले पहिला अब गर्ने त गर्ने गर्ने भन्यो, पछि उसले के सोच्यो त्यसपछि योपालि नगर्ने क्या भन्ने कुराहरू आमेशले। अब सुटिङ सुरु हुनलाई चाहिँ के गर्ने गर्ने, त्यसपछि अनि ल त म आफै खेल्ने भयो, डाइरेक्टरले आफै खेल्ने आफै भएर धुमटुमा खेलेँ। अनि जब फिल्म चल्यो धुमटु, यस्तो चल्यो कि धुमवानको रेकर्डलाई पनि तोड्यो।
हजुर हजुर
धुमवानले एउटा फिल्म लाइनमै एउटा रेकर्ड राखेको थियो, फर्स्ट डेमा सबैभन्दा हाइएस्ट कलेक्सन, त्यो अहिले पनि कति ठाउँमा अहिले पनि त्यो कायमै छ होइन।
अब अहिले मल्टिप्लेक्समा त आज त भएन पहिला फिल्महरूलाई, अब मल्टिप्लेक्समा अब टिकट गर्नै परेछ। तर जुन सिङ्गल स्क्रिनहरूमा धुम वानको रेकर्ड अहिलेसम्म कसैले तोडेको थिएन, तर धुम वानको पछि धुम टूले तोड्यो। अब त्यसपछि धुम थ्री बनाएँ, अब मै चलिरहेको थिएन, अरूले किन धान्नु त भनेर अनि धुम थ्रीमा नि आफै खेलेँ।
दाइ, त्यो सम्पूर्ण कलाकारको टिमलाई एउटा युनिटका साथ लिड गरेर काम गर्दाखेरि र एक्लै काम गर्दाखेरिको इनर्जी र मजा कतिको आउँदो रहेछ?
एक्लै खेल्दाखेरि अलिकति के भन्छ नि, अलिकति भारी अलिकति बढी भएको जस्तो लाग्छ कि, किनभने एक्लै एक्लै फिल्म धान्नु पऱ्यो। तर म मल्टिस्टार फिल्म खेलामा नि मेरो रोललाई मात्रै याद गर्छ दर्शकहरूले खासमा है, जुनसुकै फिल्ममा पनि, अरू फिल्ममा पनि, बाहिरको फिल्ममा पनि। अनि झन् अब सोलो हिरो भएपछि फिल्ममा मेरो काममा हुन्छ नि त, त्यो कारणले गर्दा अलिकति जिम्मेवारी बढी हुन्छ होइन, त्यो महसुस मलाई छ पनि। त्यही हो, अहिले हिरो नम्बर वान पनि सोलै थिएँ, त्यो पनि अब 51 दिन बनाउनु सफल भयो होइन, चलिरहेको छ। अब हेलो हेलो हाइहाईमा चाहिँ अरू पनि म बाहेक अरू पनि हुनुहुन्छ। अब धुम फोर चाहिँ हेलो हेलो हाइहाईपछि हुन्छ कि धुम फोर अगाडि हुन्छ, अब यो हप्तामा म डिसिजन लिन्छु। कलाकार को को हुन्छ म पछि बताइ नै हालिदिन्छु।
पक्कै पनि अब दर्शकबिनको लागि धेरै कुराहरू आउन बाँकी छन्, आउँदैछन्, प्रतीक्षामा बस्नुहोला। मैले अलिकति डायलग पुरानो याद दिलाउन चाहे, त्यो धुमवानको डायलग निकै नै रमाइलो, निकै नै रोमाञ्चक, निकै नै चर्चामा आएको थियो, अलिकति त्यो सुन्छौँ दाइ।
तेरीमा चिनी चियापत्ती हो,
भर्खरै चिया खायौँ हामी।
चिनी चियापत्ती एउटा फेमस भएको थियो, तेरीमा चिनी चियापत्ती भन्ने। अहिले पनि मलाई जहाँसुकै जाँदा नि देशमा मात्रै होइन विदेशमा पनि ओ चिनी चियापत्ती भनेर बोलाउँछ है। अनि एउटा त्यो थियो धुम वानमा धेरै थियो अरू डायलगहरू पनि।
यो डायलगको सम्झ कसरी जुट्यो दाइ? धेरै चिया खाने हो कि जीवनमा कतिको चिया खाइन्छ?
होइन, फिल्ममा त्यो अगस्तमा निस्केको थियो, क्लाइमेक्समा बोलेको थिएँ मैले, पछि अरू फिल्ममा पनि बोलेको डायलग दर्शकहरूको खण्डमा। त्यो क्लाइमेक्समा त्यो फाइट गर्दा गर्दै त्यो बसी बसी सुसी सुसी फाइट खेल्नु भन्थ्यो त्यसमा। अनि त्यो म ठ्याक्कै लडेर त्यो भिडलाई किक दिँदा च्याप्नु पर्ने, अनि त्यो लड्दाखेरि त्यो जङ्गलमा रानीबारी जङ्गलमा सुटिङ भएको थियो, रुखो ठुटा रहेछ क्या, अब एक्सन भइसकेको थियो, ठ्याक्कै लडाएँ मलाई यस्तो यस्तो घोच्यो होइन।
ढाडमा निस्किहाल्यो,
अनि त्यो टेको बेला त्यो दुःख नि बन्द गर्नु भएन, ठ्याक्कै आयो। त्यसपछि उठेपछि तेरीमा चिनी च्यापत्ती भन्दा त्यहाँबाट भयो।
त्यहाँबाट सुरु भयो।
मैले चाहिँ त्यो भिडलाई गाली गरेको खासमा, पछि एडिटिङमा हाल्ने भन्ने कुरो हो, ल हाल्ने भने त्यही हिट भयो।
तपाईँले नर्मल टिपिकल डायलगहरू फिल्महरूमा धेरै बोलेका पाइन्छ, विशेष गरी हजुरका डायलग पनि धेरै रुचाइएका छन् दर्शकहरूले, प्रत्येक फिल्ममा एउटा न एउटा डायलग पनि आउँछ।
मलाई डायलगमा मेरो दर्शकले मन पराउने कमेडी, त्यसपछि एक्सन, डान्स पनि ठिक ठिकै मन पराउनु हुन्छ होइन। अनि सबभन्दा बढी अहिले आएर मन पराउने चाहिँ डायलग हो। कुन फिल्ममा कुन चाहिँ नयाँ डायलग आउला भनेर कुरिरहेको हुन्छ कि।
हो,
त्यो हालसालै एउटा मेरो फिल्म रिलिज भएको थियो तिहारमा, लक्ष्मी रानी भन्ने, त्यो फिल्म चलेन कि।
हजुर,
अनि जसले हेर्नुभयो, थोरै मान्छेले हेर्नुभयो, हाम्रो शुभेच्छा थापाजीले बनाउनु भएको थियो। अनि त्यो हेर्ने मान्छे सबै कम्प्लेन त्यो थियो कि तपाईँ लक्ष्मी रानीमा त्यो के रोल गरेर तपाईँले त तपाईँको हिसाबले फिल्मै छैन भने।
हजुर,
अनि म सबै उहाँलाई भन्छु कि मेरो अब बद्री बहादुर आउँदैछ तुरुन्तै, त्यो पनि मेरो होम प्रोडक्सनै फिल्म हो। उहाँले खोजेको चिजहरू सब बद्री बहादुरमा छ। बद्री बहादुरमा त होइन, कोही मान्छे दर्शकहरू हलमा गएको छैन, सिटमा यति बस्न सक्नुहुन्न भन्ने म ग्यारेन्टी।
हजुर,
त्यो हाँसेर धेरै हाँस्ने मान्छे त सिटबाट खस्छ नै। अनि ठिकै ठिकै हाँस्ने मान्छे त्यहाँ हाँस्लान्, जे मेच भाँचिनेवाला छ। धुम 1, धुम 2, धुम 3मा मेचहरू धेरै भाँचेको थियो। हलवालाहरू मसँग हिँड्ने हलमा होइन, हलवालाहरू जहिले पनि मलाई त्यो कम्प्लेन त्यो हुन्छ कि ए जय सर तपाईँ फिल्म चल्न चल्नु तर हाम्रो जहिले कुर्सी भाँचिन्छ भन्छ कि, मेरोमा ताली बढी हुन्छ नि हाँसो बढी हुन्छ।
दाइ, पछिल्लो समयमा नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय हिसाबमा पनि अलिकति हाइट, अलिकति फिटनेस अलिकति भएको मान्छेलाई हिरोको रूपमा हेरिन्छ। तर नेपालको माहौल हेर्दाखेरि विशेष गरी अहिले कमेडी पनि हिरो बनेका छन् होइन, जस्तो सुकै जे भए पनि तर क्यारेक्टरको बेस राम्रो हुनु पर्यो, एक्टिङ राम्रो हुनु पर्यो। जस्तै हामीले थुप्रै हिरो देख्न पाउँछौँ।
होइन, नेपालमा त मैले बलिउडतिर पनि देखेको छ, नवाजुद्दिन सिद्दिकी हिरो भइसक्यो होइन। जस्तो नेपालमा नि अब हाम्रो केदार घिमिरे माग्ने बुढा अहिले सबैभन्दा सुपरस्टार हो यो साँच्ची। अहिले भन्नु त अरू अरू भन्छ होइन, म चाहिँ होइन सबभन्दा ठुलो सुपरस्टार अहिले नेपालको को भनेर भने नि म माइने बुढा हुन्छ। उसो फिल्मले सबै कोही 15 करोड, कोही 19 करोड होइन, त्यसो चलिरहेको छ। अनि अर्को सुपरस्टार दिपक राज गिरी, हाम्रो जितु नेपाल मुन्द्रे, उनीहरू हो क्या अहिले सुपरस्टार।
भनेपछि अहिले कमेडीले खाइरहेछ।
किन क्यारेक्टर हिरो भइरहेको छ अहिले।
हो दाइ, वास्तविक हिरो हुनलाई चाहिँ चाहिनुपर्ने गुण के रहेछ?
त्यो क्यारेक्टर बलियो हुनुपर्छ, दर्शकहरूको लाई हलमा बसुन्जेल जो चाहिँ होइन बाँधेर राख्न सक्ने क्यापेसिटी हुनुपर्छ।
हजुर,
कति मान्छे कस्तो हुन्छ भने होइन, start to ending throughout role त्यो मान्छेलाई दियो भने उसले त्यो हलमा त होल्ड गर्न सक्दैन दर्शकहरूले, त्यही मान्छे त्यही कलाकारहरू फ्लप हुने हो। जस्तै हाम्रो छक्का पन्जा टिममा सबै त्यहाँ त सबै एक हो क्या, दिपक राज गिरी आफ्नो ठाउँमा, केदार घिमिरे आफ्नो ठाउँमा, जितु नेपाल आफ्नो ठाउँमा, त्यसमाथि फेरि कुनैमा आरएनसी राखेको हुन्छ, कुनैमा अरू हिरोहरू पनि राखेको हुन्छ नि त। अनि उहाँले चाहिँ दर्शकको मन बुझ्न सक्नु भएको छ कि दिपक राज गिरीहरूले। मेरो आफ्नो फिल्मको कुरा गर्दा पनि मैले दर्शकको मन बुझेको छु कि दर्शकले कसरी हलमा बाँधेर राख्ने त्यो चाहिँ मैले नै होइन सिकेको छु कि।
पक्कै पनि।
त्यो दिपक राज गिरी पनि थानकोटै, मैले थानकोटै भएर कि हाम्रो अब दिपक राज गिरीहरूलाई चाहिँ किनभने उहाँको यो टिम पनि बलियो छ, तर म चाहिँ एक्लै भेट्नु परिरहेको छ, मलाई चाहिँ अलिकति त्यो टिम परिरहेको छैन।
हजुर। ल यो 51 दिन मनाइसकेपछि हिरो नम्बर 1 को फेरि अझै दर्शकमा चाहिँ आएको छ, हलमा पुग्ने बेला एकचोटि आएको छ। यो दोस्रो पटक देखाउनको कारण दर्शकले बढी रुचाएर हो या के हो त यसको विषय पनि अलिकति?
होइन, 51 दिन मनायो, त्यसपछि अहिले फेरि छ कता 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 दुई चार ठाउँ त अहिले पनि चलिरहेको छ, तर अलिक त्यो चलाएको खासै त्यो पैसा आउनु चलाएको हुँदैन त, अलिअलि त्यो अलिअलि त्यो धेरै हल भएको ठाउँ हुन्छ नि त्यहाँ त्यो चल्छ।
हजुर। त्यहाँ सुरुमा आयो होला,
51 दिन चाहिँ मनायो, तर त्यो फङ्सन चाहिँ गर्नु पाइन्छ, अब चाँडै गर्छु म 51 दिनको प्रोग्राम।
एक काट्नु बाँकी छ।
के गर्नु पाइन्छ, ट्रफी बाँड्नु पाइन्छ, धेरै पाइन्छ, खर्च हुनु अझ पाइन्छ।
अब हिरो नम्बर 1 को एउटा डायलग दाइ दर्शकलाई।
हिरो नम्बर कुन चाहिँ त्यसो पनि सबै हिरो नम्बरको ट्रेलरमा मैले जुन जुन डायलग खाएँ त्यो पनि सबै हेर्थ्यो। फिल्म हेरेपछि त्यो फिल्मको त स्टार्ट टु इन्डिङ जसले हेऱ्यो होइन, स्टार्ट टु इन्डिङै डायलग बोल्नु हुँदो रहेछ। अब कुन चाहिँ भन्नु, एउटा डायलग थियो,
टेलरमा देखाइयो डायलग।
हवाई जहाज उडाउनेलाई पाइलट भनिन्छ, अर्काको गर्लफ्रेन्ड उडाउनेलाई के भनिन्छ भन्ने थियो। यस्तो यस्तो
जिन्दगीमा भएको छ दाइ त्यस्तो? जिन्दगीमा भएको छ?
छ नि कतिवटा
अर्काले उडाउँदाखेरि कतिको मन दुख्दो रहेछ दाइ, आफूले माया गरे मान्छे अर्काले उडाइदिँदाखेरि
मन दुख्छ। मेरो फाइटै परेको थियो, धेरै ठाउँमा परेको छ।
त्यही विषयमा।
मेरो हिरो नम्बर वानको सुटिङमा पनि फाइट परेको थियो, मेरो कलाकारहरूलाई सोध्नु नाम चाहिँ भन्दिनँ होइन, धेरै ठाउँमा फाइट परेको छ। त्यो भिडियोहरू बनाउँछ, अब मोबाइल टिभीमा बिस्तारै आउँछ।
यो मोबाइल टिभी पछिल्लो समयमा निकै नै चर्चामा आएको छ दाइ, यो राज के को हो?
मैले राज दर्शकहरूको माया होइन, मेरो छोरा अहिले 6 महिना पुग्नु लाग्यो, पुगेको पनि हो, 6 महिनामा लगभग लगभग 1.5 लाख सब्सक्राइबर भइसक्यो। अनि जुनसुकै भिडियो हाले पनि 1 लाख त कटिहाल्छ, कुनै कुनै कट्दैन पनि, नभए पनि 2 लाख, 3 लाख, 5 लाख, 18 लाख, 20 लाखलेसम्म हेर्नुहुन्छ एउटै भिडियो होइन। त्यो सबै दर्शकहरूको माया हो कि।
पछिल्लो समयमा फिल्मी क्षेत्रमा त हजुर हुनुहुन्थ्यो है, सिरियलमा पनि हुनुभयो, अनि फेरि युट्युबमा आउनुभएको छ, मोबाइल टिभी पनि सञ्चालन गर्नुभएको छ।
हो नि,
वास्तवमा यो किन दाइ अलिकति?
होइन यस्तो मोबाइल टिभी चाहिँ मैले रहरै रहरले खोलेको हो खासमा होइन, तर यो अहिले अब बिस्तारै मेरो प्रोफेसनल होला जस्तो लाग्छ।
हजुर।
अब त्यो मेरो भिडियो पनि जान्छ, म फेरि रफ भिडियो हाल्छु कि, तपाईँहरू त त्यो एडिटिङ गर्नुहुन्छ, डबिङ त फिल्ममा हुन्छ, अनि के अरे ब्याकग्राउन्ड म्युजिक हाल्नुहुन्छ होइन, त्यहाँ के के त्यो के के हुन्छ नि मरमसला, त्यो के के गर्नु मिल्ने गर्नु तयारी गर्छ नि युट्युबमा। तर मेरो मोबाइल टिभीमा चाहिँ त्यतिकै स्टार्टिङ पनि त्यत्तिकै हुन्छ कि, म न एडिटिङ गर्छु न के गर्छु होइन, न ब्याकग्राउन्ड म्युजिक हाल्छु, मेरो रफ भिडियो हुन्छ। कहिले काहीँ त्यो बिचबिचमा त्यो मुख छोडाइ नै आउँदो रहेछ कि, अनि त्यो चाहिँ त्यसको लागि सरी है सबैलाई।
जे हो त्यो ओरिजिनल।
मेरो मोबाइल टिभी नै खिचिरहेको छ है, मोबाइल टिभी हेर्ने दर्शकवृन्दलाई सरी, विशेष गरी महिला दर्शकवृन्दहरूलाई। जस्तो अस्ति मैले एउटा तिहारमा एउटा भिडियो हालेको थिएँ, त्यो पनि 3 लाख कटिसक्यो भ्युज।
हजुर।
अनि पछि मलाई बाध्य पारेर त्यो भिडियोमा धेरै चिज के अरे त्यो टाइटलहरू हटाउनु लाग्यो। त्यो मेरो अन्त त्यो घरमा चाहिँ केही पुलिसहरू आएर होइन 10 बजीभन्दा अगाडि नै मेरो साथीहरू मिडियाकै मान्छेहरू देउसी खेल्न आयो, आएको बेलामा त्यो केही पुलिसहरू आएर पुरा दारू खाएर आएको थियो। अन्त आएर मेरो मोबाइल खोज्न आउने, क्यामेरा खोज्न आउने, फुटाइदिउँ भन्न आउने, मेरो भान्जीहरू थियो, को को थियो होइन, अन्त समाउनु जाने। त्यही भएर मलाई झन्डै त्यसपछि त मेरो झगडा पऱ्यो पुलिसहरूसँग। पुलिसले वर्दी लाग्यो भन्दैमा त्यो जेका गर्नु पाउँदैन नि त, त्यो मेरो झगडा पऱ्यो, फाइट परेर भेटेको त अझ मैले काटिरहेको थिएँ, मोबाइल टिममा हालेको थिएन। तर त्यो बिचमा मैले त्यो त्यही दिन हालिदिइहालेँ। अनि ठाउँ ठाउँमा मैले मुख छोडाइ नै आएर चाहिँ होइन, त्यसको लागि सरी भन्न चाहन्छु। अनि पछि मैले टाइटल चेन्ज गरेको थिएँ, जय किसान बस्नेतको घरमा दोषी भइलो भनेर हालिदिएँ। पहिला चाहिँ अर्कै थियो फेरि, त्यो भएर मैले यसो सोचेँ दुई चारजना प्रहरीहरूले गर्दा होइन, सिङ्गो मेरो देशकै प्रहरीहरूलाई नै त्यो नराम्रो भन्न मिल्दैन नि त। प्रहरी भनेको हाम्रो साथी भन्ने उहाँले नि एउटा नारा लाउनु भएको छ, मलाई पनि त्यस्तो लाग्छ।
अहिले पब्लिकको सामु पनि अलिकति प्रहरीको इमेज अलिकति घट्या हो कि जस्तो पनि पाइएको छ बजारमा।
घटाउने कामहरू घटिहाल्छ नि, बढाउने काम गर्नु पर्छ नि त, घटाउने काम गर्छन्। अनि समाउनु पर्ने मान्छेलाई समाउँदैनन्, नसमाउनु पर्ने मान्छेलाई समाउँछन्।
दाइ
मलाई पनि त्यो भिडियो हालेपछि त्यो भिडियो हटा भनेर मलाई यति फोन आयो, म कति दिन घर जानु पाएन तिहारपछि, लगेर जानु पर्थ्यो, फोन आउँथ्यो प्रहरीहरूको, तपाईँ यहाँ चौकीमा आइहाल्नुहोस् तपाईँ।
त्यही भिडियोको लागि
मैले फेसबुकमा चाहिँ हटाइदिएँ सबै स्ट्याटसहरू होइन, अनि मैले मोबाइल टिभीमा चाहिँ हटाइनँ, मैले त्यो टाइटलहरू चाहिँ हटाइदिएँ। त्यो भिडियोहरू पनि जस्ताको तस्तै 42 मिनटै छ। किन त्यो भिडियो हेरेर त्यो प्रहरीको त्यो मैले त्यो दर्शकहरूलाई भन्दा पनि प्रहरीहरूले नै हेरोस् भनेर राख्दै हो मैले।
पक्कै पनि। दाइ तपाईँलाई भेट्न एकजना भाइ आउनुभएको छ मोरङदेखि, शङ्कर कार्की।
अन्त म त्यही होइन, यहाँ उसको चाहिँ देखिनुपर्छ कहिले यतापट्टि जान्छ भनेर।
अलिक कुरा लामो भयो दाइको
ठिक छ सर, अब उसको बारेमा अलिकति म आफै भनिदिइहाल्छु।
हजुर
मैले पनि चिने अहिले भर्खरै केही दिन भयो होइन।
हजुर
मैले योभन्दा अगाडि मोबाइल टिभीमा उसको भिडियो पनि हालेको थिएँ।
हजुर।
एकजना बालबाबुले गीत गाउँदाखेरि जयकिसन बस्ने नाचिरहेको के हालेको थिएँ मैले। त्यो चिने होइन, एकदम राम्रो गीत गाउने हाम्रो पूर्वको पर्दाले पछि उसले आफूले भनिहाल्छ होइन। अनि उसको चाहिँ स्वर चाहिँ जस्तै उसको अलिकति स्वर अझ त्यो प्र्याक्टिस गराउँदै लाने हो भने पछि गएर चाहिँ भविष्यको राम्रो गायक बन्छ भन्ने मलाई पनि लागिरहेको छ। र उहाँलाई जसले गाइडेन्स गरिरहनु भएको छ हाम्रो रुद्र श्रेष्ठजी, उहाँ पूर्वको हुनुहुँदो रहेछ, उहाँ पनि एउटा म्युजिसियन नै हुनुहुँदो रहेछ। उहाँले जहाँसम्म लाग्छ उहाँ ठुलो हुन्छ चाहिँ एउटा राम्रो गायक हाम्रो देशलाई दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। ऊ पनि राम्रो गायक बन्नेछ भन्ने आशा गरेको छु। जसरी पूर्वकै अशोक दर्जी
झापा
जुन हाइप लियो होइन, यो भाइ पनि लियोस्। अब उसको बारेमा चाहिँ उसलाई सोचिरहेको छ।
भाइलाई शुभकामना पनि छ, भाइलाई स्वागत छ।
नमस्ते।
विशेष गरी काठमाडौँ आएर जयकृष्ण दादालाई भेट्नुको मेन कारण किन?
मैले उहाँको फिल्महरू नै हेरेको थिएँ, एकदमै राम्रो लाग्थ्यो, डायलगहरू पनि मन परेको थियो, भेट्ने इच्छा पनि थियो,
आज उहाँलाई भेट्न पाउँदाखेरि कस्तो अनुभव भइरहेछ?
एकदमै रमाइलो अचम्म लागिरहेको छ।
दाइ अचम्मकै कुरा आयो नि त।
अनि आजदेखि अचम्म हामी 4-5 भेटिरहेको, अस्ति अचम्म लाग्यो
यो
है। मैले कपाल काटेपछि एकै सर्टमा कहिले चिन्दैन थियो मलाई। अनि जाँदा भएन, म जाँदै भए त उसले चाहिँ मलाई एकैचोटिमा चिन्यो भने खै कसले भएन जयकिसन दाई भनेर उसले चाहिँ पहिलोचोटिमै चिनेको थियो।
आज अलिकति गाह्रो भयो त्यो।
म अहिले चाहिँ मलाई कपाल काटेपछि बोल्नै पर्छ है चिन्नलाई। अनि कहीँ बसिरहेको छु, आउनु साउनु भयो भने मलाई बाल दिइरहेको हुँदैन। अनि त्यसपछि अनि म साथी साथी गफ हुँदाखेरि बोली सुन्छ नि त, ए जयकिसन दाईको भनेर त्यसरी बोल्न आउँछ।
हजुर।
त्यसले पानी खा,
खाँदैछु।
भाइ काठमाडौँ एक्लै आउनुभएको कि फ्यामिलीसँग आउनुभएको?
हजुर, म पासाङ दाजु र रुद्र सरसँग आएको।
जयकृष्ण दाजुको फिल्म कतिको हेर्ने गर्नुभएको छ?
त्यति घरमा हेर्ने साधनहरू पनि छैन, एउटा चाहिँ हेरेको छु धुम 3।
उहाँको मुभीको कुनै गीत याद छ हजुरलाई? डाइलेकहरू आउँछ?
डायलगहरू
पहिला डायलग त्यसपछि गीत। ल
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो।
कडा आयो नि त दाइ।
गुन्डुङ भोडे पावर 24 आउँछ। आइदियो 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 पहिला
अब म गीत गाउन चाहन्छु। आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन।
अब गीत जाओस्।
अब एउटा गीत गाउनुहोस् पर्यो।
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो, तिम्रो बोलाइले यो मनलाई साह्रै एक्साइटेड गरायो। पर्यो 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 टु साइडेड हाम्रो लभ पर्यो, पर्यो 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 टु साइडेड हाम्रो लभ पर्यो। नजर नजर हान हान भो, इसाराले मन मान भो, तिम्रो बोलाइले यो मनलाई साह्रै एक्साइटेड गरायो। धन्यवाद।
निकै नै राम्रो छ। दाइलाई पहिलोचोटि भेट्दाखेरि कतिको एक्साइटेड हुनुभएको थियो?
फुल।
Full excited.
हजुर,
के को फुल? कुखुराको फुल, हाँसो फुल, गुलाबको फुल,
पुरै।
सबै।
एउटा गीत पनि हजुरको आइसकेको छ भन्ने हामीले बजारमा अलिकति सुनेका थियौँ, अलिकति गीत पनि सुनेको थियौँ, अलिकति दर्शकबिनलाई पनि सुनाइदिनु नि त्यो गीत।
हुन्छ हुन्छ। यो गीत चाहिँ रुद्र श्रेष्ठको शब्द सङ्गीत र कुन्दन राईका एरेन्ज र मेरो स्वरमा हो।
हजुर,
र यो गीत चाहिँ उसकै जीवनीमा आधारित बनाएर हाम्रो रुद्र सरले बनाइदिनु भएको छ। शब्दहरू राम्रो छ, मैले सुनिसकेको छु होइन।
भाग्यले लुटेपछि कसको के लाग्दो रहेछ यो जुनमा, यो जिन्दगीमा, भाग्यले लुटेपछि कसको के लाग्दो रहेछ, दुःखै दुःखमा जिउनु पर्ने बाध्यता हो कस्तो, टेका छैन न त समाउने, दुःख पर्दा कोही पनि छैनन् हात समाउने, दुःख पर्दा कोही पनि छैनन् हात समाउने। धन्यवाद।
यो गीत चाहिँ हजुरको
उसको जीवनीमा आधारित र यो गीत चाहिँ अहिले रिलिज भइसकेको छ। त्यो गीत चाहिँ मोबाइल टिभीमा छैन, त्यो गीत चाहिँ पूर्वाञ्चल म्युजिक
च्यानलमा, युट्युब च्यानलमा।
पूर्वाञ्चल म्युजिक युट्युब च्यानलमा सर्च गरेर हेर्नु होला। उसको गीत आइसकेको छ, मैले भिजुअल पनि हेरेँ, ऊ आफैले खेलेको छ।
हजुर,
गीत राम्रो छ।
म अलिकति भाइसँग अलिकति जोड्नु चाहेँ केही कुराहरू। फ्यामिलीमा हजुरको को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा बुवा, मम्मी, म, भाइ, बहिनी।
बुवा मम्मी गाउँतिरै हुनुहुन्छ?
हजुर।
अहिले के गर्दै हुनुहुन्छ? पढाइ कस्तो चलिरहेको छ हजुर?
बुवालाई त अल्सर भएको छ, रोगी हुनुहुन्छ, 4-5 वर्ष भयो।
हजुर,
मम्मी त्यस्तै घरको काम गर्नुहुन्छ, पढ्ने खर्चहरू पनि त्यति राम्रो हुँदैन, ऋणै काटेर उपचार गर्नुपर्छ।
भनेपछि बुवा बिरामी हुनुहुन्छ, अलिकति पढ्न पनि गाह्रो भइरहेछ।
हजुर।
मैले दाइसँग अलिकति केही कुराकानी जोड्न चाहेँ, दाइको तर्फबाट हुन सक्ने भाइलाई विशेष
मैले अस्ति योभन्दा अगाडिको भिडियो पनि भनेको थिएँ, उसको अब अर्को दुईवटा गीत आउँदैछ, त्यो दुईवटा म्युजिक भिडियो चाहिँ म आफैले बनाइदिँदैछु।
हजुर हजुर
त्यो चाहिँ अनि एउटा उसको एउटा एकल एउटा होइन कन्सर्ट टाइपको उसको मात्रै राखेर एउटा प्रोग्राम गर्ने पनि अब उसको हाम्रो अब उसको लागि अब गुरु भनौँ न हाम्रो रुद्र श्रेष्ठजीसँग मेरो हाम्रो कुरा भइसकेको छ। म मात्र होइन, हाम्रो टिमै छ यसमा होइन। त्यसमा तुलसी बासोटा हुनुहुन्छ, हाम्रो आइते तामाङ भन्ने हुनुहुन्छ, म पनि छु होइन, त्यो रुद्रजी नै हुनुहुन्छ। र उसको अब तुरुन्तै दुईवटा गीत आउँदैछ, त्यो गीतको म्युजिक भिडियो सम्पूर्ण हामी आफैले गरिदिन्छौँ, म आफै गरिदिन्छु।
हजुर।
र उसको एउटा चाँडै नै
दाइको भाइलाई फिल्ममा चाहिँ उहाँको गीतहरू राख्ने कतिको छ अवसर?
होइन, अब मेरो अहिले हुम्ला फिल्म नयाँ फिल्ममा अलिक सम्भव छैन, किनभने होइन हेलो हेलो हाई हाई पनि गीत रेकर्डिङ भइसक्यो र धुमफोको पनि गीत रेकर्डिङ भइसक्यो, र त्यसमा फेरि बाल कलाकार छैन क्या, उसको त अहिले बाल भोइस छ नि त, उसको भोइसमा हामी नाच्नु अहिले नराम्रो देखिन्छ होइन, अनि त्यो कारणले गर्दा होइन।
हजुर,
तर अर्को एउटा चाहिँ अब त्यो भनिहाल्यो होइन, एउटा अर्को आइडिया गर्नु सकिन्छ, जस्तै हेलो हेलो हाई हाई अथवा धुमफोको कुनै गीत उसको भोइसमा पनि फेरि रि-रेकर्डिङ गराउन सकिन्छ।
हो, त्यो उसको लागि पनि राम्रो हुन्छ।
जस्तै हाम्रो टङ्क बुढाथोकीले गरेको थियो नि त, के अरे कसरी कसरी मेलिना र टङ्कले गएको थियो, पछि टङ्क र हाम्रो एआर बुढाथोकीले गएको थियो नि त, हो त्यो हिसाबले उसको राख्न सकिन्छ, राम्रो आइडिया।
हजुर,
किनभने मलाई त्यो टङ्क कसरी कसरी छ नि, त्यो टङ्क र मेलिना राम्रो छ, अति नै राम्रो छ, त्यो एआर पनि झन् राम्रो लाग्छ।
तर
मैले त्यसमा टिकटक पनि गरेको थिएँ, त्यो म जहिले पनि हेर्न थिएँ, अहिले टिकटक पनि ह्याक गर्थेँ है, मेरो फेसबुक ह्याक गर्दा टिकटक त्यो फेसबुक पनि ह्याक गर्थेँ, त्यो फेसबुककै आइडीबाट त खोलाउने, टिकटक पनि ह्याक गर्यो त हेर्न चाहिँ मिल्छ।
भनेपछि ब्याक टु ब्याक ह्याक भइरहेछ।
म अहिले पनि त्यही गीत हेर्छु कि त्यो कसरी कसरीमा मैले टिकटक बनाएको थिएँ, त्यो हिसाबले राम्रो आइडिया।
सामाजिक सञ्जालमा चाहिँ दाइ अलिकति कतिको पोख्त हुनुहुन्छ अहिले?
म छु, मैले त्यो पहिला ह्याक भए पनि अहिले फेरि जकिसन बस्नु अर्को फेसबुक खोलिसकेको छु, हजुरले खोलायो र अब छोडिहाल्छ नि त, मोबाइल टिभीबाट छु, दिनदिनै भिडियो आइरहन्छ।
हजुर
अब जस्तो फेसबुकमा फोटो मात्र आउँथ्यो, मोबाइल टिभीमा भिडियो पनि आउँछ, म मात्र होइन सम्पूर्ण फिल्म इन्डस्ट्री आउँछ।
हजुर। अब अलिकति मैले फिल्मको केही कुराहरू सन्दर्भ जोड्न चाहेँ। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ लगभग। अब आउने हजुरका फिल्महरू त थुप्रै छन्।
त्यो
अब अन्तिममा जुन फिल्म आउँदैछ हजुरको, मखमली पनि आउँदैछ, हेलो हेलो पनि आउँदैछ।
अब तुरुन्तै आउने चाहिँ मखमली मखमली छ, मङ्सिर 13 गते।
हजुर हजुर
त्यसपछि अर्को रिलिज हुने मेरो बद्री बहादुर छ, अनि अरू पनि धेरै छन्, प्रेमकाण्ड भन्ने छ, अस्ति नसोचेको माया भन्ने छ, दाइँ के के छ आफैले बिर्सेँ।
हजुर
अब मेरो आफ्नो होम प्रोडक्सनमा आउने भए अब हेलो हेलो है, तुरुन्तै सुरु हुँदैछ।
हजुर।
धुम 4 अगाडि हुन्छ कि त्यो हुन्छ, अब यो हप्तामा थाहा हुन्छ, अब त्यो आउँदैछ। अब तुरुन्तै आउने मेरो एकदमै दर्शकहरूलाई भन्न चाहने मेरो चाहिँ होइन बद्री बहादुर।
हजुर
बद्री बहादुर हो चाहिँ कुनै पनि दर्शकको टिकट काट्दाखेरि जुन पैसा लाग्छ नि त, त्यो पैसा र समय खेर जाँदैन बद्री बहादुर चाहिँ।
हजुर, त्यति इन्टरटेनमेन्ट छ।
एकदमै त्यो स्टोरी राम्रो छ। त्यसमा विशेष गरी मलाई आफ्नै रोल मनपर्छ है, बद्री बहादुर मै छु र त्यसमा डाइलगहरू के डाइलगहरू कमेडीहरू राम्रो छ त्यसमा। बद्री बहादुर प्रतीक्षा गर्नु होला।
दाइ, कार्यक्रमको अन्तिममा छौँ, बाँकी कुरा हामी नेक्स्ट भेटघाटमा गर्नेछौँ। अब अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई त्यो भन्छ, अहिले हाम्रो शङ्कर कार्की भाइ हाम्रो काठमाडौँमा हुनुहुन्छ, अहिले पनि मैले भने त्यो गीत हाम्रो पूर्वाञ्चल म्युजिक च्यानलमा आइसकेको छ, त्यो गीत सुनिदिनु होला।
हजुर
र त्यो चाँडै नै अर्को गीतको भिडियो बन्दैछ, त्यसमा एकछिन। अनि के अरे त्यो अब अस्तिको एउटा इन्टरभ्यूमा मेरो मोबाइल टिममा थियो, उसलाई मनपर्ने हिरो के भन्दाखेरि उसले जयकिशन बस्नेत भन्ने रहेछ।
हजुर
अनि मनपर्ने हिरोइन को भन्दाखेरि एलिना रायमाझीको नाम आएर रहेछ। अनि त्यो भएर नि उसको अब सेकेन्ड गीतमा चाहिँ म र एलिना नै खेल्दैछौँ, अब चाँडै नै त्यसलाई नै प्रतीक्षा गर्नु होला। र अहिले इन्टरभ्यूमा एउटा नयाँ आइडिया पनि आयो, अब मेरो अब बनालाई हेलो हेलो हाई आए पनि धुम्फो आए पनि जुन अहिले आउँछ त्यसको पनि म त्यो एउटा गीत चाहिँ उसलाई होइन उसको भोकलमा फेरि रिरेकर्डिङ गराउँछु, त्यसलाई पनि सुनिदिनु होला।
हजुर भाइ, दाइले यति अपर्च्युनिटी दिनुभएको छ, अब अन्तिममा दाई सँगसँगै दर्शकलाई के भन्न चाहनुहुन्छ?
भन्नुभन्दा अगाडि म दुईटा गीत गाउन चाहन्छु।
हस्।
माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकीबारी दुवाली महाकालीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। हो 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 हो। वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, मन परी होइन गाँठे हाम्रो पानीमा, मन परी होइन गाँठे हाम्रो पानीमा। धन्यवाद। लै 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 काठैभरि लै भन्ने कुनै छ र तिमी र मलाई लै निलै लै। जो डाँडै काटी म डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै निलै लै। सारङ्गी रुयो कारुयो जारो यो मेरै मन छुयो, जो माया सर र पिर मान्ने को छ र, माया भन्दा ठुलो नि के छ र, निलै लै किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब, मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो, मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष निलैलाई। धन्यवाद।
ए त्यो अस्तिको एउटा त्यो रमाइलो गीत अब जाँदा
पल्लो टाउन पल्लो टाउन, पल्लो टाउन पल्लो टाउन सिलगढीको टाउन, ओल्लो टाउन पल्लो टाउन सिलगढीको टाउन, छेत्री बाहुन रक्सी खान राईले जनै लाउन, चट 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 लङपिरो सुपारी राम्रो मधुखीलाई जहाँ गयो त्यही राम्रो। ए ओल्लो खोलमा पल्लो खोलमा मकै राख्ने खोलमा, छेत्री बाहुन सके हजुर जा रक्सीको झोलमा। धन्यवाद।
निकै नै रमाइलो भयो, निकै नै राम्रो। हामीलाई समय दिनुभयो दाइ, हजुर लगायत भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ।
तपाईँलाई पनि धन्यवाद होइन। अब म त मिडियामा आइ नै रहेको थिएँ, विशेष गरी हाम्रो शङ्कर कार्की भाइको केही शब्द राखिदिनु दिनुभएकोमा सबैलाई धन्यवाद।
हजुर,
मेरो मोबाइल टिभीको क्यामेराम्यानलाई पनि धन्यवाद। मोबाइल टिभी सब्सक्राइब गर्दै गर्नुहोला।
हस्, धन्यवाद।
हस्, धन्यवाद।